पूजा च पूजनीयानं एतं मङ्गलम् उत्तमं भनेर मङ्गल सूत्रमा आए अनुसार पूजनीय हुनुभएका बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न, त्रिरत्नमा यसरी अभिमान रहित श्रद्धापूर्वक सनम्र दुई हात जोडी सादर पूजा वन्दना गरिएको कुशल पुण्य चेतना, आगे धारण गर्दै गरिरहेको त्रिशरण सहित पञ्चशीलको कुशल पुण्य चेतना, श्रवण गर्दै गरेको धर्म श्रवणको भावनाको कुशल पुण्य चेतना र आफू आफूमा अपनाउनु भएको दान, शील, भावना र विपश्यना ज्ञानको प्रभावले सुखी, सुस्वास्थ्य, दीर्घायु, कायिक सुख, मानसिक सुख र शील समाधि प्रज्ञाले सम्पन्न भई सम्पूर्ण भय अन्तरायहरूबाट सदा सर्वदा दूर भएर मार्ग ज्ञान फल ज्ञानलाई उपकार गरी परम शान्ति सुख निर्वाणलाई सजिलैसँग स्वयं साक्षात्कार गर्न सक्ने सुअवकाश पुण्य बनोस्। पञ्चशीललाई छोटकरीमा दिन्छु ल, सबैले पनि बुझिराख्नु भएको छ। देश काल परिस्थिति अनुसार छोटकरीमा लिए पनि पञ्चशील लिएको भनेर सम्झिनु होला। अहं भन्ते त्रिशरणेन सह पञ्चशीलं समादियाम। द्वितीयम्पि अहं भन्ते त्रिशरणेन सह पञ्चशीलं समादियाम। तृतीयम्पि अहं भन्ते त्रिशरणेन सह पञ्चशीलं समादियाम। त्रिशरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कृत्वा अपमादेन सम्पादित।
श्रद्धेय पूजनीय गुरु भन्तेजी हजुर, सही सत्य धर्म भगवानले उपदेश गरेका धर्महरू श्रवण गरी पुण्यको भागी बन्न उपस्थित भएका हामी सबै शिष्यहरूप्रति दया करुणा राखेर चार आर्य सत्य धर्म देशना प्रदान गरिदिनु हुन शिष्यद्वारा सनम्र दुई हात जोडी बिन्ती वन्दना टक्राउँदछु पूजनीय गुरु भन्तेज्यू हजुर।
आज शासन सम्वत 2569, 2569 भगवान परिनिर्वाण हुनुभएको 2569 वर्ष भयो। ख्रिस्ट सम्वत आज 25 तारिक फरवरी 2026, माइसुनगर वाङचाङ रत्नभूमि सत्य धर्मालय बुद्ध शासन प्रचार प्रसार समितिद्वारा आयोजना गरिएको 10 दिनको 10 दिवसीय धर्मदेशनाको आज सर्वप्रथम दिन। धर्मदेशना प्रारम्भ नगर्दै अगाडि सर्वप्रथम बुद्ध रत्न, धर्मरत्न, सङ्घरत्न र उपकारी अग्रमा पण्डित मोगोक स्याड र भन्तेजीको शासनमा प्रथम मार्गदर्शक गुरु हुनुभएका सर्वप्रथम गुरु चाहिँ स्याड उकेतवा भनेको स्याड उप भन्छन् नि, उहाँ र स्याजी उ सैन्ठो र स्याड उ कुमारा भन्तेजीका गुरुहरू हुनुहुन्छ। र गुरु आचार्यहरूको शील समाधि प्रज्ञालाई आशीर्वादलाई शिरोधारण गर्दै जाने बुझे जति भगवानले उपदेश गर्नुभएको 84,000 धर्म स्कन्धहरूमध्ये आज विशेष गरी वेलामा सूत्र र दक्षिण विभङ्ग सूत्र पाली अर्थकथाहरूको आधार लिएर उपकार गर्न गइरहेको छु। धर्मदेशना प्रारम्भ नगर्दै अगाडि सबैले सबै स्वत प्राणीहरूलाई मैत्री पुऱ्याउँ। मैले अघि एउटा भनेको छु, सबैले एक दिन एक प्रकारको भनौँ न, यो मैत्री भावना चाहिँ मैत्री सूत्रमा आएको अर्थ नै हो। मेट्टा तौमा लागे। यो मैत्री सूत्रमा आएको मैत्री भावनालाई नेपाली भाषामा हाम्रा वाराणसी स्याडोले नै अनुवाद गर्नुभएको, म्यानमा भाषामा चाहिँ त टिपिटका स्याडो भ्याजी मेङ्गुङ स्याडोले। यो चाहिँ अलौँजो म्या तटवा छन्दा कोसे म्ये बासे उपायमी किन सिंवे न्यै ए चा बासे। चौटा मचौटा नयाँ म्या सतटवा मे आ ममे आ नयाँ म्या सतटवा वे नि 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 नयाँ म्या सतटवा भवाजा सौ मसौ म्या सतटवा। त्यहाँबाट ची ङे अल्ला ठुला मध्य बिचखाले शरीर भएका, ठुला मध्य साना शरीर भएका प्राणीहरूलाई अहिले बिरे गर्नुपर्छ। मोटा शरीर भएका, मध्य शरीर भएका, दुब्ला शरीर भएका, त्यहाँबाट लामो शरीर भएका, मध्य शरीर भएका, छोटा शरीर भएका प्राणी, त्यो अर्थ हो नि। बहुजना सम्पूर्ण सत्व सुखी सदा भइरहुन्, उपद्रव दूर भई शान्त हृदय रहून्। डराउने नडराउने सम्पूर्ण प्राणी सत्व सुखी सदा भइरहुन्, उपद्रव दूर भई शान्त हृदय रहून्। देखिने नदेखिने सम्पूर्ण प्राणी सत्व सुखी सदा भइरहुन्, उपद्रव दूर भई शान्त हृदय रहून्। दूरमा बस्ने नजिक बस्ने सम्पूर्ण प्राणी सत्व सुखी सदा भइरहुन्, उपद्रव दूर भई शान्त हृदय रहून्। भव अन्त हुने नहुने सम्पूर्ण प्राणी सत्व सुखी सदा भइरहुन्, उपद्रव दूर भई शान्त हृदय रहून्। लामा मध्य छोटा तीन खण्ड सत्व सुखी सदा भइरहुन्, उपद्रव दूर भई शान्त हृदय रहून्। ठुला मध्य साना तीन खण्ड सत्व सुखी सदा भइरहुन्, उपद्रव दूर भई शान्त हृदय रहून्। मोटा मध्य दुब्ला तीन खण्ड सत्व सुखी सदा भइरहुन्, उपद्रव दूर भई शान्त हृदय रहून्।
त्यहाँबाट शील कथा, शीलको विषयमा, त्यहाँबाट सग्ग कथा, स्वर्गको विषयमा, कामानाम आदि नव कथा, पञ्चकाम गुणको दोष, निखमे आनिशंस कथा, काम गुणलाई त्याग्यो भने सुख कस्तो सुख हुन्छ भन्ने विषयमा, अन्तिममा बल्ल चतुसत्य कथा, चार आर्य सत्य कथा, भगवानको धर्मदेशना गर्ने नियम। आज विशेष गरी कुन पुण्य भन्दा कुन पुण्य ठुलो भन्ने विषयमा यो पनि बुझ्न जरुरी परेको हुनाले र त्रिछाने च दुशीले शीलवन्तो च तापसे मग्गटे च फलथे चे पच्चिक चेव सम्बुद्धि। पुण्य गर्दाखेरि त्रिछाने च, तपाईँ हामीले पुण्य सञ्चय गर्ने हो भने सजिलै छ। तपाईँ हामीले धेरै जस्तो गृहस्थहरूले एक दिनको 3 टाइम त भोजन लिइन्छ होला। अब हातले भोजन लियो भने त हात चुठिन्छ कि चुठिन्न? हात चुट्दाखेरि पनि योनिसो मनसिकार, सही मनन सही मनस्वीकार भयो भने पुण्य हुन्छ। खालि होसले सही मनस्वीकार भयो भने बित्तिकै पुण्य हुन्छ, जुन जग्गामा पनि पुण्य लिन सकिन्छ। अब भोजन लिएर हात चुट्ने हो भने यो हातमा अलिकति त रहेका छिटाहरू छन् नि, अब धुँदाखेरि तल भएका किराकिरीहरूले यो आहार खाएर तिनीहरूलाई आहार पुरा होस्, भय अन्तराय नहोस्, पुण्य चेतना भयो कि भएन? योनिसो मनस्वीकार, मनस्वीकार गर्न जाने भए हात चुट्दा चुट्दै पनि पुण्य मिल्छ अरे भगवान्ले त्यहाँदेखि बताउनु भएको छ। राखिदिउँ, योनिसो मनस्वीकार नै जरुरी हो। एउटा राखिदिउँ, दुईजनाले एउटा फुल देखे, कति राम्रो फुल, त्यसमा देखाइमा मननमा फरक पर्छ। हेर्नुहोस्, एकजनाले देख्ने बित्तिकै यो फुल मैले भगवान्लाई दान गर्छु भन्ने बित्तिकै कुशल चेतना भयो कि भएन? एकजनाले यो फुल त मैले टिपेर लगाउँछु भन्यो भने त पुण्य भएन नि, कुशल भएन नि, आफू राम्रो हुनको लगाएको नि। एकजनाले चाहिँ भगवान्लाई दान गर्छु भन्ने बित्तिकै कुशल चेतना भयो कि भएन? योनिसो मनसिकार नलौन्तुई मान्दाने कुदु फेत्वारा, नलौन्तुई माराने आकुदु फेत्वारा। र हात चुट्ने बित्तिकै तलका किराकिरीहरूलाई आहार पुरा हो, तिनीहरूलाई भय अन्तराय नहो। भोजन लिएर हात चुट्दा चुट्दै पनि पुण्य कमाइयो, पुण्य सञ्चय हो। दिनदिनै पानी थोपा थोपा गर्दा गर्दै भरिन्छ कि भरिँदैन? पुण्य यदि सञ्चय गर्ने हो भने एक दिन एक दिन प्रतिदिन दिन प्रतिदिन गर्दा गर्दै धेरै हुन्छ। पुण्य उच्च यो पुण्य सञ्चय गर्नु नै सुख, सुख स पुण्य, पुण्य उच्च यो सुख हुने कारण हो अरे। र फेरि भगवान्ले त्रिछाना एउटा पशुलाई अरे त्रिछाना गते दानम देती, पशुलाई अगाउन्जेल एक पालि खिलायो भने 100 भव वा 100 डबल अरे फल दिन्छ। प्रेषण वा चुइरा भवाटया चुबिरे राम असाटया, दुई प्रकारको लेखेको छ। के फल दिन्छ त भन्दाखेरि आयुम देती, वर्णम देती, सुखम देती, बलम देती, पटिभानम देती। आयु दीर्घायु, रूप वर्ण राम्रो, सुखी, बलम बल बलवान, प्रज्ञा ज्ञान, यी पाँच प्रकारका फल मिल्छ अरे एउटा पशुलाई अगाउन्जेल। तर घरमा पालेका कुखुरा बाख्रा त्यस्तालाई अगाउन्जेल खिलाएको चाहिँ पुण्य मिल्दैन। किन? मासु बढाएर बेच्नको लागि हो नि त्यो पालेको चाहिँ। भोकले हिँडेको पशुलाई अगाउन्जेल एक पालि खिलाए पनि 100 डबल 100 भव फल दिन्छ अरे। दुश्शीले शील नभएको व्यक्ति अरे, चरित्र भ्रष्ट भएको व्यक्ति, उपमा माझी व्याधाहरू, टङ्गादे मौसोहरूलाई, यस्तालाई एकैपालि अगामजेल खिलाए पनि अरे 1000 भव वा 1000 डबल फल दिन्छ अरे। र अर्को चाहिँ त्रिशरणेच दुस्सले शीलवन्त शासन बाहिर पुठुजन शीलवन्ते, पुठुजन शीलवन्ते दानम देती। शीलवान शासन बाहिर पनि शील सदाचारी हुन्छन् नि, त्यस्तालाई दान गरे पनि 1 लाख, एक 10,000, एक लाख, एक लाख डबल, 100, 1000, 1 लाख डबल बवा टत्तै अचुपिरे। त्यहाँबाट तापसी, तापसी भनेको शासन बाहिर कर्मवादी क्रियावादी ऋषिहरूलाई, पञ्च विज्ञान प्राप्त गरेका ऋषिहरूलाई स्वर्गलोक जान सक्ने, अनेक प्रकारको शक्ति बताउन सक्ने, अरूको मनलाई जान्न सक्ने, अतीत अनागत कति धेरै भवलाई जान्न सक्ने, पूर्व पूर्व भवमा के भएको थियो त्यस्तो कुरालाई जान्न सक्ने अभिज्ञान, पञ्च अभिज्ञान त्यस्ता प्राप्ति गरेका शासन बाहिरका ऋषिहरूलाई, तपस्वीहरूलाई दान गर्यो पनि त 1 लाख करोड भव फल दिन्छ अरे। गड्डे टतै भवा पाउँ, गड्डे टतै असा पाउँ, गड्डे टतै, एकैपालि दान गरेको पुण्य। त्यहाँबाट आउँछ हेर्नुहोस् है, सोतापत्ति फल सच्चिक्रियाय पटिपन्नो पटिपन्ने दानम देती। यहाँ चाहिँ के के आउँछ भन्दाखेरि हेर्नुहोस् है, शासन बाहिरमा त्यत्रो रिद्धि सिद्धि प्राप्ति गरेकालाई दान गरेको भन्दा ती शरणं गतो उपासकोपि सोतापत्ति फल नाम सच्चिक्रियाय नाम। सोतापत्ति फल प्राप्ति हुन त्रिशरणगामी भएको उपासक अरे, त्रिशरण तन्न गौटी रे उपासक अरे हो त। त्रिशरणगामी भएका उपासकलाई दान गरेको यिनी दानहरूभन्दा ठुलो दान अरे, असङ्ख्य डबल फल दिन्छ अरे, असङ्ख्य भव फल दिन्छ अरे। किन फरक पर्यो भन्दा त शासनभित्र र शासन बाहिर। अब यस्ता तपस्वी भनेपछि ऋषि रिद्धि सिद्धि प्राप्त भएका पञ्चविज्ञान अभिज्ञ अब ढगो शक्ति अनेक प्रकारको बताउन सक्ने, स्वर्गलोक पुग्न सक्ने, अरूको मनलाई जान्न सक्ने, आकाशमा उड्न सक्ने र अरू पूर्व पूर्वको जन्मलाई जान्न सक्ने, अरूको मनलाई जान्न सक्ने, यस्ता रिद्धि सिद्धि प्राप्ति गरेका ऋषि। उपमा बताऊँ, बोधिसत्व जब जन्म लिनुभयो सिद्धार्थ कुमार, त्यति बेला त बुद्ध हुने व्यक्ति जन्मँदाखेरि 32 प्रकारका लक्षणहरू देखिन्छन्। 10,000 चक्रवालमा अनेक प्रकारको उज्यालो झलक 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 10,000मा झल्किरहेको छ। जन्मने बित्तिकै अन्धाहरू सबैले लोकमा आँखा देख्छन्, बहिराहरूले सबैले सुन्दछन्, कान सुन्दछन्, लाटाहरू सबै तपाईँ हाम्रो जस्तो सज्जन हुँदछन्, बोल्न नजान्नेहरू सबै बोल्दछन्, रोग भएका सबैको रोग टाकटुकै हराएर सबैलाई सुख भएको हुन्छ। नरकमा कहिल्यै उज्यालो नपुग्ने जग्गा सारा उज्यालो भएको हुन्छ। बन्धनमा परेका, हातकडीमा परेका, जेलमा परेका ती सबै टुक्रै टुक्रा भएर सबै फुत्किएका हुन्छन्। नदी खोलाका पानीहरू एउटा मालिकले आफ्नो दास दासीलाई हेट गर्दाखेरि ठिङ्ग उम्मे जस्तै नदीका पानी खोलाका पानी अडिन्छन् अरे, बग्दैनन् अरे। अचम्म छ कि छैन? बुद्धो लोके समुपन्नो हिताय सब पाणिनम। हो कि होइन? जन्म मात्र लिनुभएको छ हेर्नुहोस् है। त्यहाँबाट घोडाहरू, हात्तीहरू मधुरो स्वरले गाना गाए जस्तै रमाएका हुन्छन्। उपासिकाहरूको गरगहनाहरू सबै बाजा बजे जस्तै बजेका हुन्छन् आफसे आफ।
देवलोकका बाजाहरू पनि सबै बजेका हुन्छन्, मनुष्यलोकका बाजाहरू पनि आफसे आफ बजेका हुन्छन्। यस्ता 32 लक्षण छन्। हो त्यस्तो लक्षण कहाँ भयो? स्वर्गलोकमा पनि थाहा भयो। स्वर्गलोकका देवताहरू त कति रमाए भन्दाखेरि यहाँ हाम्रो म्यानमार देशमा पनि कोही कोही पय हुने नि या फुटबल पराजित भएको जग्गामा खुसी भएर थप्पडी मारेर सुस्कुरी मारेर कपडा फालेर उफ्रे जस्तै स्वर्गलोकमा देवताहरू त कपडा खोलेर फालेर फुलमालाहरू फालेर थप्पडी मारेर सिटी मारेर रमाइरहेका थिए। त्यति बेला कालदेवल ऋषि, भगवानका माता पिता शुद्धोदन राजा र महामाया देवीले कसलाई मान्थे भन्दा कालदेवल ऋषि स्वर्गलोकमा गएर आराम लिनुहुन्थ्यो, राजधानीमा भिक्षा लिनुहुन्थ्यो, भोजन लिनुहुन्थ्यो। रिद्धि सिद्धि ठुलो हो कि होइन? स्वर्गलोकबाट देवताहरू त्यस्तो रमाएको देख्दा त सोध्नुभयो, के भयो आज यस्तो राम्रो भएको छ, उज्यालो झलझल अचम्मको लक्षणहरू देखिएछ भन्दाखेरि मनुष्यलोकमा बुद्ध हुने व्यक्तिको जन्म भयो अरे। त्यहाँबाट आउनुभयो राजदरबारमा। अब बालक त सिद्धार्थ त जन्मने बित्तिकै सात पाइला हिँडेका हुन् नि। अब बाबाआमाले आफ्ना गुरु भन्थे आए पनि ढोक गर नानी, ठुली गर भन्छन् नि, बोकेर ल्याएका थिए शुद्धोदन राजाले। एकैचोटि बालक त यहाँ तालुमा टेक्दिने, टेक्दै बालकले हेर्नुहोस् है, टेक्दाखेरि अब त्यत्रो रिद्धि सिद्धि प्राप्ति गरेका कालदेवल ऋषि हेर्नुहोस् है, उहाँले त जान्नुहुन्छ। यसो हेर्ने बित्तिकै तिनको त्यो पैतालाको लक्षण देखेर नि, त्यो लेखना देखेर, ए यी बालक त 29 वर्षमा वनवास जान्छन्, 35 वर्षमा बुद्ध हुन्छन् भनी जानेर उति बेला ढोक गरे। हेर्नुहोस् है, ती बालकलाई ढोक गर्ने बित्तिकै शुद्धोदन राजाले पनि आफ्नो पुत्रलाई ढोके अरे। त्यहाँबाट ढोक गरेर गलल्ल हाँस्नुभयो अरे, खुसी भएर ती ऋषि नि कालदेवल ऋषि हाँस्नुभयो। त्यहाँबाट एकपालि फेरि बरबर आँसु झारेर रुनुभयो अरे। त्यहाँबाट शुद्धोदन राजाले सोधे, होइन गुरुदेव यस्तो अचम्म छ, तपाईँ पहिला हाँस्नुभयो, खुसी हुनुभयो, कारण के हो? अनि रुनुभयो, कारण के हो भन्दा यी बालक अरे सम्मा सम्बुद्ध हुनेछन् अरे, धेरै देवब्रह्मा मनुष्यहरूले शान्ति मार्ग फेला पार्नेछन् अरे, सत्य धर्म सुन्न पाउनेछन्। अनि किन रुनुभयो त भन्दाखेरि आफ्नो आयु हेर्दा मैले भेट्दिनँ अरे। हेर्नुहोस् त। अनि कहाँ पुग्नुभयो त भन्दाखेरि कालदेव ऋषि अरूप ब्रह्मलोकमा, नेव संज्ञा ना संज्ञायतन भन्ने अरूप रूप छैन, अरूप मात्र, नामखण्ड मात्र भएको माथिल्लो ब्रह्मलोकमा पुग्नुभयो। 84,000 कल्प आयु छ त्यहाँ। 84,000 कल्पसम्म भगवानको दर्शन गर्न पनि पाइन्न, भगवानको धर्म देशना पनि श्रवण गर्न पाइँदैन। नोक्सान भयो कि भएन? त्यही भएर रुनुभएको अरे। त्यही भएर उहाँको मौका फुत्क्यो। यदि शासनमा त्रिशरणगामी भएको त ऊ त मार्ग भेटेको सम्मादिठी व्यक्ति हो अरे। त्यही भएर ती कालदेव ऋषिलाई दान गरेको, एकसाथ दान गरेको भन्दा यी उपासक छोरो मान्छे त्रिशरण या छोरी मान्छे त्रिशरणगामी भएकालाई एकछाक भोजन दान गरेको असङ्ख्य डबल ठुलो पुण्य हुन्छ अरे। त्यहाँभन्दा अझ ठुलो पुण्य के छ त भन्दाखेरि पञ्चशीले प्रतिष्ठितस्य, त्रिशरण पनि छ, पञ्चशील पनि पालन गरेको छ, अझ त्यो ठुलो उसलाई दान गरे, एकछाक भोजन दान गरेको अझ ठुलो पुण्य हो अरे। त्रिशरणगामी पनि पञ्चशील पनि, त्योभन्दा ठुलो पुण्य 10 शील पालन गरेको व्यक्तिलाई दान गरेको। गृहस्थहरूलाई, मान्छेहरू पनि 10 शीलमा बस्न सकिन्छ। 10 शीलमा शुद्ध कपडाहरू, सेतो कपडाहरू भए पनि लगाएर गरगहना पनि लगाउनु भएन, पाकेटमा पैसाहरू पनि राख्नु भएन, पैसा छुनु भएन, समाल्नु भएन, घरमा चाहिँ राख्नुहुन्छ। 10 शील बस्ने गृहस्थ हो, त्यस्तालाई एकसाथ भोजन दान गरेको असङ्ख्य डबल ठुलो पुण्य हो अरे 10 शील बसेकालाई। त्योभन्दा ठुलो पुण्य तदहु पवजित स सामनेरस दानम देती, भर्खरै श्रामणी भएकालाई कोहीहरूको शील त 109 शील छ नि, तयाने कुबा। र फेरि किन यत्रो ठुलो पुण्य भन्दा श्रामणले त अब शासन फैलाउन सक्छ, शासनको धेरै उपकार गर्न सक्छ, त्यही भएर यो अझ ठुलो पुण्य भयो। श्रामणीलाई एक छाक भोजन दान गरेको भन्दा अझ ठुलो पुण्य। उपसम्पन्न भिक्षुनो, भर्खरै सीमा गृहबाट कम्मवाचा पढेर सीमा बाहिर त्यही बाहिर निस्किनु भएको भन्तेलाई दान गरेको असङ्ख्य डबल ठुलो पुण्य। किन भन्दाखेरि कम्मवाचा सिद्धिने बित्तिकै 9180 करोड 50 हजार 3 36 50 लाख 36 हजार शिक्षापदहरू छन्। गरी कोठाउँ टेया शिष्य गाता तौ तौ छ ठाउँ 9180 करोड 50 लाख 36 हजार शिक्षापद। थोरै हो र त्यत्र शील छ। त्यही भएर भर्खरै भिक्षु भएकालाई दान गरेको अझ ठुलो पुण्य, कति कति ठुलो पुण्य, असङ्ख्य पुण्य। त्योभन्दा ठुलो पुण्य उपसम्पन्ने सेव वुट्ट सम्पन्न स। भिक्षु त भए नियम च्याउने डबा नियम पालन गरेर बस्ने भिक्षुलाई दान गरेको अझ ठुलो पुण्य, असङ्ख्य डबल पुण्य। यिनी भिक्षु भए यिनीभन्दा अझ नियम पालन गरेर राम्रो नियम पालन गरेर बस्ने भिक्षुलाई त्योभन्दा अझ ठुलो पुण्य। विपासक भिक्षु न विपश्यना ध्यान भावना गर्ने भिक्षुलाई, नियम पालेर विपश्यना ध्यान गर्ने भिक्षुलाई दान गरेको अझ ठुलो पुण्य। एकै छाक भोजन दान गरेको त्योभन्दा ठुलो पुण्य। आरब्ध विपसक भिक्षु नो, जोडतोडले वीर्य बढाएर आठौँ आपिद विपदना सिधो बोको आ विपश्यना ज्ञान राम्रो बुझेर कोसिस गरेर ध्यान गर्दै गरेका भिक्षुलाई दान गरेको अझ ठुलो पुण्य। त्योभन्दा ठुलो पुण्य मग्ग समङ्गी पुग्गल मार्ग ज्ञान मिलेका व्यक्तिलाई दान गरेको अझ असङ्ख्य ठुलो पुण्य। त्यहाँभन्दा श्रोतापन्न मार्ग ज्ञान, त्यहाँबाट श्रोतापन्ती फल ज्ञान, यिनी तोटापन भएका, यो मार्ग ज्ञान यो फल ज्ञान प्राप्ति भएकालाई दान गरेको अझ ठुलो पुण्य। त्योभन्दा अझ ठुलो पुण्य के हो भन्दाखेरि सकृतागामी सकतगामी फल सच्चिक्रियाय पटिपन्नी दानम देती। सकृतागामी दरागा फिय आठौँ निरे पोकुलाई दान गरेको अझ ठुलो पुण्य। सकृतागामी भइसकेका व्यक्तिलाई सकतगामी स दानम देती, दरागा भइसकेका दुई ज्ञान प्राप्त गरिसकेका व्यक्तिलाई दान गरेको अझ ठुलो पुण्य। त्योभन्दा अझ ठुलो पुण्य छ अनागामी फल सच्चिक्रियाय पटिपन्नी दानम देती। अनागामी हुन आचरण गर्दै गरेका व्यक्तिलाई दान गरेको अझ ठुलो पुण्य। त्योभन्दा अझ ठुलो पुण्य चाहिँ अनागामी सदानम देती, अनागामी भइसकेकालाई दान गरेको अझ ठुलो पुण्य। अनागामीले चाहिँ काम राग र व्यापादा भन्ने रिसलाई टकटुकै जरीसँग मासे पञ्चकाम गुण त्याग दिइसके, अब एक जन्म मात्र ब्रह्मलोक शुद्धवासमा जन्म लिनुपर्छ अनागामी। त्योभन्दा ठुलो पुण्य अरहत फल सच्चिक्रियाय पटिपन्ने दानम देती, अरहन्त हुन आचरण गर्दै गरेका व्यक्तिलाई दान गरेको अझ ठुलो पुण्य। त्योभन्दा ठुलो पुण्य चाहिँ अरहन्त भइसके अरहन्ते दानम देती, अरहन्त भइसकेकालाई दान गरेको अझ ठुलो पुण्य। अरहन्तलाई दान गरेको अझ ठुलो पुण्य। यी पुण्यहरूभन्दा सब ठुलो पुण्य। त्यहाँभन्दा ठुलो पुण्य के छ त भन्दाखेरि हेर्नुहोस् है, पच्चेक सम्बुद्धि दानम देती, प्रत्येक बुद्धलाई दान गरेको अझ ठुलो पुण्य। 100 अरहन्तलाई दान गरेको भन्दा एक प्रत्येक बुद्धलाई दान गरेको अझ ठुलो पुण्य अरे। त्योभन्दा अझ ठुलो पुण्य 100 प्रत्येक बुद्धलाई दान गरेको भन्दा अझ ठुलो पुण्य सम्मा सम्बुद्ध भगवानलाई दान गरेको ठुलो पुण्य। पुग्गल दानमा सबभन्दा ठुलो पुण्य चाहिँ भगवान बुद्धलाई दान गरेको सबभन्दा ठुलो पुण्य अरे सम्मा सम्बुद्ध भगवानलाई। त्यही भएर भगवानलाई भोजन दान गर्दा पनि प्रत्यक्ष भगवान बुद्धलाई सम्झेर दान गर्नु अरे। तिष्ठन्ते निर्भूते चापि समे चित्ते समं फलम चेतो प्रणिधि हेतु हि सत्ता गच्छन्ति सुगति। तिष्ठन्ते प्रत्यक्ष भगवान बुद्धलाई वा निर्भूते चापि परिनिर्वाण भइसक्नुभयो उहाँको प्रतिमालाई वा चेतीहरूलाई पुण्य गर्दाखेरि समय चित्ते समम फलम, चित्त चेतना बराबर हुन सक्यो भने अरे राख्न जान्यो पनि समम फलम, फल पनि एकै हो अरे, भगवान बुद्धलाई नै दान गरे जस्तै हुन्छ। त्यही भएर एकजना भन्ते अगाउने जस्तै भन्तेजीहरूलाई अर्पण गरे जस्तै अगाउनेजीले परिपूर्ण तरिकाले प्रत्यक्ष भगवानलाई सम्झेर भोजन दान गरे पनि भगवान प्रत्यक्ष भगवानलाई दान गरे जस्तै हुन्छ अरे। यहाँ भगवान बुद्धलाई दान गरे भन्दा अझ ठुलो पुण्य छ त भन्दा छ। के पुण्य छ त भन्दाखेरि प्रत्येक बुद्ध 100लाई दान गरेको भन्दा सम्मा सम्बुद्ध भगवानलाई दान गरेको ठुलो पुण्य, त्योभन्दा अझ ठुलो पुण्य चाहिँ यो च प्रसन्न चित्त बुद्ध प्रमुखम भिक्षु सङ्घम भोजेय इदं ततो महाफलतरम। भगवान प्रमुख सङ्घहरूलाई दान गरेको अझ ठुलो पुण्य अरे। भगवान पनि पारे, भगवान प्रमुख सङ्घलाई दान गरेको अझ ठुलो पुण्य। भगवान प्रमुख सङ्घ हो नि, सङ्घ मात्र होइन नि, भगवान प्रमुख सङ्घलाई दान गरेको भगवानलाई दान गरेको भन्दा अझ ठुलो पुण्य। सङ्घिक दान 7 प्रकारका छन् अरे। ताङ्गिका दान, यो बुझ्न जरुरी छ हेर्नुहोस् है। सङ्घिक दान, सङ्घिक दान त सबभन्दा ठुलो दान हो। सङ्घिक दानभन्दा ठुलो दान अरू छैन। र हेर्नुहोस् है, सङ्घिक दान भगवानले भन्नु आनन्द, सङ्घिक दान 7 प्रकारका छन्। भगवान छँदैखेरि भगवान पनि भिक्षु पनि भिक्षुणी पनि, भगवान पनि भिक्षु पनि भिक्षुणी पनि दुवै सङ्घ उभत भिक्षु भन्दछ। अम्योदा अम्योदमी यहाँ खया पार, एउटा सङ्घिक दान हो रे नम्बर 1। भिक्षुणीको समयमा नि भिक्षु भिक्षुणी भगवान प्रमुख सबै सङ्घलाई दान गरेको एउटा सङ्घिक दान। अब भगवान परिनिर्वाण हुनुभयो, भिक्षु र भिक्षुणी मात्र रहे, भिक्षु भिक्षुणी सबैलाई दान गरेको नम्बर 2 सङ्घिक दान। बुझ्नुभयो नि? त्यहाँबाट नम्बर 3 चाहिँ सङ्घहरूलाई मात्र, भिक्षुहरूलाई मात्र सबैलाई दान गर्ने सङ्घदान। त्यहाँबाट भिक्षुणीहरू सबैलाई दान गर्ने सङ्घदान। त्यहाँबाट तपाईँहरूले सङ्घिक दान गर्ने इच्छा छ भने भिक्षुबाट भन्तेजी हामीलाई 2 वर्गी या 3 वर्गी सङ्घ दिनुहोस्, सङ्घ दान गर्ने इच्छा छ भनेर उहाँहरूले जसलाई रोजेर पठाइदिनुहुन्छ, आफूले नरोज्ने, भगवानका शिष्य सङ्घ हुन् भनेर सङ्घलाई सम्झेर दान गर्ने पनि एक वर्गीलाई दान गरे पनि सङ्घिक दान हुन्छ। भन्तेज्यूले रोजेर होइन नि, हामीलाई कुन भन्तेजी कुन भन्तेजी भनेर रोजेर होइन, उहाँहरूले जसलाई दिनु निर्णय गर्नुहुन्छ पठाइदिनुहुन्छ, ऊ भन्तेलाई दान गरेर सङ्घलाई भनेर दान गरे पनि सङ्घिक दान। त्यहाँबाट भिक्षुणीबाट पनि हामीलाई यति वर्गी दिनुहोस् भनेर भिक्षुणी सङ्घलाई पनि सङ्घिक दान हुन्छ। कति प्रकार भएछ? 5 प्रकार भएछ, 6 प्रकार भयो। भगवान प्रमुख भिक्षु भिक्षुणी, त्यहाँबाट भिक्षु र भिक्षुणी भएको सङ्घिक दान, भिक्षु मात्र भएको सङ्घदान, भिक्षुणी मात्र भएको सङ्घदान, भिक्षुबाट कति वर्गी भनेर लिएको सङ्घिक दान, भिक्षुणीबाट कति वर्ग भनेर लिएको सङ्घिक दान, भिक्षु भिक्षुणी दुवैबाट कति वर्गी भनेर मागेको सङ्घिक दान। एउटा श्रामणीलाई पनि कोहीलाई पनि सङ्घिक दान गर्न सकिन्छ। उपमा सलाक भक्त भनेपछि साइडा भन्छ नि, महाडो, माडोमा त चिट्टामा जो पर्छन् त्यही भन्तेलाई हो नि। अब चिट्टा तान्दाखेरि त्यो सङ्घिक दान, जो भन्ते परे पनि भगवानका शिष्य हो, सङ्घिक दान गर्छु भनेर चेतना राख्नु। यदि श्रामणी साना कोही परे पनि मलाई त साना परेका भएर मन खिन्न पारे पनि सङ्घिक दान हुँदैन। अनि ठुला स्याहार धम्माघटीका स्याहार पर्नुभयो भनेर खुसी भयो, मलाई त धम्माघटीका गुरु मिले भनेर खुसी भयो भने त्यो पनि सङ्घिक दान हुँदैन। एकै मन राख्न जान्न पर्यो भगवानका शिष्यसँग भनेर। एकजना उपासकले सङ्घहरूलाई गएर बिन्ती चढाए, भन्तेजीहरू म सङ्घिक दान गर्ने इच्छा छ, एक वर्गी भन्ते दिनुहोस् भन्दाखेरि, एक वर्गी भन्ते दिँदाखेरि उहाँले चिनिराख्नुभएका भन्तेजी दुश्शील, शील उल्लङ्घन गरेका भने पनि पाराजिका चाबिता यहाँ महौड हो। उपासक बहुसूत्र ज्ञान थियो नि, तर तिनले सङ्घिक दान सोचिरहेछ, सङ्घ दान गर्छु भनेर घरमा फुलै फुलले सजाएर चदुवाहरू मेल्न चाहिँ पनि राम्रो बनाएर आउने बित्तिकै खुट्टाहरू धोइधाइ गरिदिएर तेल लगाइदिएर माडमिच गरिदिएर एकदम गौरव सम्मान गर्नुभयो। हेर्नुहोस् है, चिन्नुभयो सङ्घी, तर सङ्घलाई पूजा गर्नुभएको। कसलाई? सङ्घलाई सङ्घ दान गर्छु भन्नुभएको छ नि, उहाँले मन राख्न जान्नुभयो, सङ्घलाई भनेर दान गर्नुभयो, एकदम सत्कारपूर्वक सम्मानपूर्वक राम्रा राम्रा मिष्टाङ्गहरू भोजनहरू अर्पण गर्नुभयो र दान वस्तुहरू दान गर्नुभयो, खुसी हुनुभयो। बेलुका फेरि ती भन्ते उपासक भएर आए। उपासक मलाई फरुवा दिनुहोस् न एकछिन भन्दाखेरि त्यहाँ बसी बसी खुट्टाले यसरी फालिदिनु भयो अरे, खुट्टाले नि। तर अरूले भने बिहान त्यत्रो सम्मान गर्नुभयो, अहिले किन त्यस्तो अगौरव गर्नुभएको भन्दा त मैले बिहान सङ्घ पूजा गरेको अरे, यी दुशीला होइन अरे, त्यसो भने तिनले। त पाराजिका चाबिता, पाराजिका त उपासक नै हुन्छ नि, चाबिता चाहिँ। त्यही भएर सङ्घमा मन राख्न जाने पनि जस्तो व्यक्ति परे पनि मैले भगवानका शिष्य सङ्घलाई दान गरेछु भनेर जान्नु पर्यो। सङ्घ फेरि को हो, असली सङ्घ बुझ्नुपर्छ। असली सङ्घ चाहिँ हेर्नुहोस् है, अघि सङ्घीको दान 7 प्रकारको त भयो, त्यो एक प्रकारको। एक समय इन्द्रले गिरिजाकोट पर्वतनिर भगवान बिहार लिइरहनु भएको थियो। इन्द्रले राति 12 बजेको समय आएर भगवानलाई वन्दना गरेर, भगवान सोध्ने कुरा आज्ञा पाऊँ, सोध्न आज्ञा पाऊँ भनेर सोधे। भगवान हामीहरूले गृहस्थहरूले पुण्यको आशा गरेर यसलोकको परलोकको आशा गरेर पुण्य गर्नेहरूलाई कुन जग्गा दान दिँदाखेरि महाफल होती, महाफल दिन्छ त भन्दाखेरि भगवानले चत्तारो च पटिपन्ना चत्तारो च फलेठिता एष सङ्घो उजुगुतो पिन्याशिला समाहितो सङ्घे दैने महाफलम। तोटापान श्रोतापन्न हुन आचरण गर्दै गरेका व्यक्ति, श्रोतापन्न भइसकेका व्यक्ति, सकृतागामी हुन आचरण गर्दै गरेका व्यक्ति, सकृतागामी भइसकेका व्यक्ति, अनागामी हुन आचरण गर्दै गरेका व्यक्ति, अनागामी भइसकेका व्यक्ति, अरहन्त हुन आचरण गर्दै गरेका व्यक्ति, अरहन्त भइसकेका व्यक्ति, 8 वर्गीय हुन् कि होइन? त्यही भएर सङ्घ गुणमा आउँछ कि आउँदैन? यस के आउँछ भन्दाखेरि सुपटिपन्न, उजुपटिपन्न, न्यायपटिपन्न, सामिचिपटिपन्नो सावक सङ्घ यदिदं चत्वारि पुरिस युगानि अठ पुरिस पुगला एष भगवतो सावक सङ्घो। श्रोतापन्न, सकृतगामी, अनागामी संक्षेपमा भने 4 व्यक्ति अरे, अझै बढाएर भने नि अठ पुरुष पुगला ऐका 8 व्यक्ति यिनी सङ्घ हुन् अरे। हो नि सङ्घलाई सम्झेर दान गर्नु अरे। जुन जग्गा दान गर्दा पनि नि महाफल दिति, फल ठुलो फल दिन्छ अरे। इन्द्रले स्वयं आफै भगवानलाई सोधेका हुन्। र सङ्घिक दान भगवानलाई दान गरेको भन्दा बुद्ध प्रमुख सङ्घ सदानं दिति, त्यो सबभन्दा ठुलो पुण्य। अझ त्योभन्दा ठुलो पुण्य के छ त भन्दाखेरि हेर्नुहोस् है, भगवान प्रमुख सङ्घलाई भोजन दान गरेको भन्दा अझ ठुलो पुण्य छ अरे। यो च प्रसन्न चित्तो चतुर्दिशं भिक्षु सङ्घं विहारं कारापिय इदं ततो महाफलतरम। जुन व्यक्तिले प्रसन्न चित्तले चारै दिशाबाट आएका भन्ती जो भन्ती भए नि विहार लिउन् भनेर एउटा विहार दान गरेको दान अझ ठुलो पुण्य अरे। ती ऐका ती त्यत्रा सबै पुण्यभन्दा पनि ठुलो पुण्य विहार दान गरेको पुण्य। सङ्घिक विहार ताङ्गिका चौदुर्या चोगा ऐको पुण्यहरूभन्दा सबभन्दा ठुलो पुण्य अरे। तर चार दिशाबाट जो भन्ते आए पनि विहार लिनको लागि भनेर दान गरेको विहार दानको पुण्य अझ ठुलो पुण्य अरे। त्योभन्दा अझ ठुलो पुण्य के छ त भन्दाखेरि यो च प्रसन्न चित्तो, यो च प्रसन्न चित्तो बुद्धं च धम्मं च संघं च शरणं गच्छेय इदं ततो महाफलतरम। जुन व्यक्तिले प्रसन्न चित्तले म भगवान बुद्धको शरणमा पर्दछु, म सद्धर्म सही सत्य धर्मको शरणमा पर्दछु, म सङ्घको शरणमा पर्दछु, बुद्धो मे शरणम अन्यं नत्थि बुद्धं शरणं गच्छामि, बुद्ध बाहेक मेरो शरण अरू कोही पनि छैन, बुद्धं शरणं गच्छामि। धम्मो मे शरणम अन्यं नत्थि, धर्म बाहेक मेरो अन्य शरण छैन, धम्मं शरणं गच्छामि, धर्मको शरण पर्दछु, सङ्घो मे शरणम अन्यं नत्थि, सङ्घ बाहेक मेरो शरण अरू छैन, सङ्घको शरण पर्दछु भनेर त्रिशरणगामी भयो भने त त्यो त ऐका पुण्यभन्दा सबभन्दा ठुलो पुण्य हो। तरण गौँ टिरे पुण्य आफै त्रिशरणगामी भएको है। त्यो चाहिँ कोडाई तरण गौँ टिरा बुझ्नुभएको छ नि सबै? यसैसम्म कर्मैसम्म पुण्य ठुलो भएको नि। अब त्रिशरणगामी भनेको भगवान धर्म सङ्घ बाहेक अरू कुनै पनि मान्दैन। खयाटिया ताङ्गा हो कुबेरे आको या अस्से भनेर पनि बुझ्यो भने कोडाई तरण गौँ टिरे अचो। त्यहाँबाट त्योभन्दा अझ ठुलो के पुण्य छ त भन्दाखेरि यो च प्रसन्न चित्तो शिक्षा पदानी समाधि पाणातिपाता वेरमणि अदिन्नादान वेरमणि कामेषु मिच्छाचारा वेरमणि मुसावादा वेरमणि सुरामेरय मज्जपमादठाना वेरमणि। यी प्रसन्न चित्तले आजदेखि म पञ्चशील उल्लङ्घन गर्दिन, बिगार्दिन, पक्को तरिकाले पालन गर्छु भनेर पञ्चशील पनि पालन गर्यो भने त त्रिशरण भएको व्यक्तिले अझ ठुलो पुण्य। त्योभन्दा अझ ठुलो पुण्य के छ त भन्दाखेरि हेर्नुहोस् है, बुझ्नुभएको छ नि? त्योभन्दा अझ ठुलो पुण्य के छ त भन्दाखेरि यो च गन्धहनुमत्तम्पि मित्त चित्तं भावेय इदं ततो महाफलतरम। जुन व्यक्तिले अरे मैत्री भावना परिपूर्ण तरिकाले बारम्बार हमेसा तिठम चरण निसिन्नो वा उम्मिँदा पनि हिँड्दा पनि निसिन्नो बस्दा पनि सयानो वा सुत्दा पनि मैत्री भावना गरेर मैत्री भावना भयो, असली मैत्री भाव, सही प्रकारको मैत्री भावना भयो। मेटा चाहिँ सिसे ठेत्वाबे अपना जान सही नै सियन्दाबे मेटा जान भनेको हो। त्यो चेतनाले गन्ध हनुमत्तम्बी चन्दन सुँगेको छोटो समय जति अरे, चन्दन सुँग्यो त यसरी नि, चन्दन सुँगेको एक समय जति मात्र अरे, नान्दा टसुता चाहिँ त्यति छोटो समयमा सबै सत्य प्राणीहरू सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्, यति छोटो समय हो। त मैत्री भावनाको पुण्य त अझ ती सबै अरू अघिका पुण्यभन्दा ठुलो पुण्य हो मैत्री भावनाको पुण्य। सही प्रकारको मैत्री भावना भयो भने आनिसंस 11 प्रकारको छ। कति प्रकारको?
11 प्रकारको।
अचोबे सटबा छ। कति बा छ?
सटबा छ भन्तेजु।
के के हो भन्दाखेरि हेर्नु, सुखम सुपति राम्रो प्रकारले निदाइन्छ, सुखम पटिभुज्जति, राम्रो प्रकारले जागिन्छ, जाग्दा पनि छलङ छङ्ग भएको। न पापकम सुपिनं पश्यति, नराम्रो सपना देखिँदैन। मनुष्याणां प्रियो होति, मनुष्यहरू सबै आफ्ना दुश्मन तक पनि मित्र भएर आउँछन् अरे, मित्र हुन्छन् अरे, धेरै मित्र भन्छन् अरे। अमनुष्याणां प्रियो होति, देवताहरू, राक्षसहरू, भूत प्रेतहरू, अमनुष्यहरू पनि आफ्ना मित्र हुन्छन् अरे। देवता रक्षन्ति, देवताहरूले रक्षा गर्छन्। मैत्री भावना गर्ने व्यक्तिलाई देवताहरूले रक्षा गर्छन्। नास अग्नि वा विषम वा सत्थम कमति, अग्नि भय हुँदैन, आफूलाई अग्निबाट बिभेमा फेक्नु। नास अग्नि वा विषम वा विष लाग्दैन, आफूलाई जहरहरू परेको छ भने लाग्दैन। सत्थम वा कमति, हतियार बन्दुक बमहरू लाग्दैन अरे आफूलाई। अहिले भेकिने हेर्नुहोस् त, मैत्री भावना गरेको धेरै कल्याण छ कि छैन? मैत्री भावना गर्दा पैसा खर्च हुन्छ र काम पनि बिग्रिन्छ, धेरै फाइदै फाइदा छ कि छैन? त्यहाँभन्दा अझ अर्को के हो भन्दाखेरि तुवटम चित्तम समाधियति, चाँडै समाधि लाग्छ, छिटै समाधि लाग्छ। तमारी लेमिया सटी रे। त्यहाँबाट मुखवर्णो विपसिदति, म्यान्ना अठु चिने अनुहार रूप विशेष उज्यालो हुन्छ अरे मैत्री भावना गर्ने व्यक्तिको। उज्यालो हेरिराखौँ जस्तो नि मैत्री भावना गर्नेको आनिसंस फल अचुबे। त्यहाँबाट अर्को के हो त भन्दा असमुलो कालम करोति मटुई मवैती, अति गाउने मरण राम्रो हुन्छ अरे। हेर्नुहोस् त, फाइदै फाइदा छ कि छैन? उत्तरीयपट्टि उज्जन्तो ब्रह्म लोकुपगोति, यही जन्ममा उसले विपश्यना ध्यान गरेर अरहन्त भएछ भने त ब्रह्म लोकुपगोति, ब्रह्मलोकसम्म पुग्न सक्छ अरे। 11 प्रकारको आनिसंस मैत्री भावना। कति प्रकारको?
11 प्रकारको।
त्यही फाइदा छ कि छैन? त्यही भएर मैत्री भावनाको पुण्य त्यत्र पुण्यभन्दा पनि ठुलो अरे। हेर्नुहोस् त, त्यहाँभन्दा ठुलो पुण्य के छ त भन्दाखेरि यो च अक्षर सङ्घात मत्तम्पि अनिच्च संज्ञम इदम ततो महाफलतरम। अरू ती सबै पुण्यभन्दा सबभन्दा ठुलो पुण्य अचिजौँ कुदो, लौकिकमा अचिजौँ कुदो अनित्य संज्ञा अनैसा तिन्या, शरीरको नाम रूपको अनित्यलाई जानेको विपश्यना ज्ञान। के ज्ञान?
विपश्यना ज्ञान।
हेर्नुहोस् त, आफ्नो शरीरमा भएको स्वभाव धर्म पञ्चखण्डको अनित्यलाई देखेको ती सबै पुण्यभन्दा ठुलो पुण्य भइदियो। लौकिक कुदो ठाउँमा चिजौँ कुदो लोकमा सबभन्दा ठुलो पुण्य विपश्यना ज्ञानको पुण्य। किन? ज्ञान मार्ग भएको हुनाले ज्ञान। हेर्नुहोस् त, विपश्यना गर्ने लायकको काम हो कि होइन? किन भन्दा यो विपश्यनाले नै अनित्य ज्ञान हुने बित्तिकै यस जन्ममा गरेको अकुशल सबै सखा पारिदिन्छ अरे। अनित्यलाई राम्रो ज्ञानले जानेर अझै बारम्बार निरन्तर भावना गर्दै गएर मार्ग ज्ञान फल ज्ञान गएर प्राप्ति भयो भने त अनमतज्ञ संसारदेखि जति अकुशल गरे पनि सब चार अपाय पुर्याउने अकुशलहरूलाई सबैलाई सखा पारिदियो। चार अपायबाट हमेसाको लागि मुक्त भयो। हेर्नुहोस् त, विपश्यना काम गर्ने काम हो कि होइन? चार अपायबाट मुक्त हुनको लागि केही प्रार्थना गर्नुपर्छ कि आफ्नो शरीरलाई बुझ्न कोसिस गर्नुपर्छ?
आफ्नो शरीरलाई बुझ्न कोसिस गर्नुपर्छ।
स्वभाव धर्म दबावट यहाँलाई बुझ्न कोसिस गर्नुपर्छ। अहिले बुझ्यो अल्लै चार अपायको ढोका बन्द हुन्छ, आफै भन्ने हुन्छ भगवान्ले कतिसम्म गर्नुभएको छ, जब उनले धर्म बुझ्यो, भगवानमा अचल श्रद्धा भयो, भगवान बुद्धमा अचल श्रद्धा भयो, धर्ममा अचल हल्लिँदैन, सङ्घमा अचल श्रद्धा भयो। आर्यकन्त शीले सम्पन्न गतोति, आर्यहरूले प्रशंसा गर्ने पञ्चशील पनि परिपूर्ण भयो। यी चार अङ्ग फयाटिया ताङ्गामा मटमुलोले यौची मुख्यता बिहाबातिला मप्य डबु कसले पनि अरे आफूले आफूलाई भनिदिनु, मेरो लागि चार पाय ढोका बन्द भयो भनिदिनु अरे, चिन्यारै गरिदिनु अरे। त्यो आफ्नो शरीरलाई बुझेर मिलेको ज्ञान हो कि होइन? त्यही भएर तपाईँ हामीले यो शरीरलाई बुझ्न जरुरी छ कि छैन? कुशल पुण्यहरूमा हेर्नुहोस् त, सबभन्दा ठुलो पुण्य विपश्यना ज्ञानको पुण्य, अनित्य संज्ञा अनिसा गो तिरे पिन्या विपश्यना नै हो, विपश्यना नै हो। विपश्यना भने ज्ञान भगवानले चार असङ्ख्य 1 लाख कल्प पारमिता पूर्ण गरेर भेटेको मार्ग भेट्यो नि, अनित्यलाई भेट्यो भने त। तपाईँ हाम्रो यो शरीर दुई प्रकारको छ। कति प्रकारको? कुकुरले भुक्ने शरीर एक प्रकारको छ। एक प्रकार चाहिँ प्रतीत्य समुत्पाद खण्ड, संसारमा घुमिराख्ने कारण कार्यले घुमिराख्ने खण्ड, दुई प्रकारका। पिन्या खानाले दबाव खान्दा। अब लास मर्ने बित्तिकै कबुर खान्दा पुऱ्याउनु पर्छ कि पर्दैन? अब एउटा व्यक्ति राखिदिने मृत्यु भयो अरे भनेर फलाना भनेपछि अब चिन्ने जानेको भने त गएर हेरिन्छ कि हेरिँदैन? हेरिन्छ। सके जस्तो सहयोग पनि गरिन्छ, सके जति। जाँदाखेरि त ती मान्छे त लडिरहेछन्, चल्दा पनि चल्दैनन्, सास पनि फेर्दैनन्, हल्लिँदा पनि हल्लिँदैनन्, टाउको त छ कि छैन? कानहरू पनि छ कि छैन? नाकहरू पनि छ कि छैन? हात खुट्टा पनि छ कि छैन? नजलाउन्जेल त ती सबै छ कि छैन? भित्र आन्द्रा भुँडी पनि छ कि छैन? के मर्यो त भन्दाखेरि पञ्चखण्ड। के खण्ड? प्रतीत्य समुत्पाद खण्ड मर्यो। ती प्रतीत्य समुत्पाद खण्ड कहाँ उत्पन्न हुन्छन् भन्दाखेरि 6 द्वारमा। कति द्वारमा? मरेको मान्छेलाई गएर आँखा खोलेर देखाइदिनुहोस् त, फोटाहरू राम्रो राम्रो फोटा देख्छन्? आँखामा पञ्चखण्ड उत्पन्न हुन्न तिनलाई। आँखामा आँखाको प्रसाद रूप कर्मले बनेको त्यो निरोध भयो, छौताबी। कान्छौ छिटे न्यासी अचियो छौताबी, त्यो रूपमा देख्ने मन उत्पन्न हुने हो, त्यो छौताबी। कानमा पनि गएर बाजा बजाइनु त मरेको मान्छेले सुन्छ? कानको प्रसाद रूप चाहिँ कर्मले मात्र बनेको भित्र छ, त्यो पनि छौताबी। त्यही भएर त्यो कानको प्रसाद रूपमा सुन्ने मन उत्पत्ति हुन्छ, त्यो रूप नहुनाले सुन्ने मन छैन। नाकमा गएर अत्तरहरू छर्दिनु त मरेको मान्छेले जान्दछ? नाकको प्रसाद रूप पनि निरोध भयो, मर्यो। जिउरामा गएर केही मिठाईहरू गुलियो गुलियो खिलाइदिनु त मरेको मान्छेलाई थाहा हुन्छ? जिउरोमा भएको कर्मले बनेको प्रसाद रूप पनि मर्यो। शरीरमा गएर पिटम त बेसरी उसलाई दुख्छ? शरीरभित्र बाहिर भएको प्रसाद रूप कर्मले बनेको प्रसाद रूप निरोध भयो, मर्यो। उसको मन सास फेर्छ? तपाईँ हाम्रो सास केले फेरेको? लिएको ठाउँ त लेको छ कि छैन? अब त्यसले सास फेरेन भने त त्यो मन छ र? त्यो मन मऱ्यो कि मरेन? आँखा रूप हो, कान प्रसाद रूप हो, नाकाको प्रसाद रूप पनि रूप हो, जिउरोको प्रसाद रूप पनि रूप हो, कायाको पनि प्रसाद रूप हो। मन चाहिँ नाम हो। नाम रूप मर्यो कि मरेन? नाम रूप मर्यो। खण्डा गावाती द्वाबी लो ब्योरा दादीमा छौटाले तु अचाउँ कुशलले हो पनि स्वर्गलोक मनुष्यलोक, पापले हो पनि नरक पशु भूत प्रेत असुर काय, चार जग्गा एक जग्गा। अकुशलले हो पनि चार अपाय।
या ध्यान सिद्धि गरेर गएको रहेछ भने ब्रह्मलोक। मरेको के हो भन्दाखेरि पञ्चखण्ड। के खण्ड?
पञ्चखण्ड।
पञ्चखण्ड छ द्वारमा उत्पत्ति हुने पञ्चखण्ड चाहिँ आफसे आफ उत्पन्न भएको कि कारण ठोकिनाले?
कारण ठोकिनाले भन्दैछु।
आँखा बन्द गराउनु त देखिन्छ र?
देखिँदैन भन्दैछु।
मटरलाई देखियो भने बाहिरको मटर यहाँभित्र आएर पसेको हो?
होइन भन्दैछु।
आँखा त्यहाँ गएको हो?
होइन भन्दैछु।
आँखाभित्र भएको कर्मले बनेको प्रसाद रूप र त्यो गाडीको रूप ढाप ठोकिनाले देख्ने मन आँखामा उत्पत्ति भयो। दुईटा ठोकिनाले नि उत्पन्न भयो। कारणले कार्य उत्पत्ति भएको, नाम रूप उत्पन्न भएको, पञ्चखण्ड उत्पन्न भएको हो। त्यो छ द्वारमा उत्पन्न भएका पञ्चखण्डलाई तपाईँ हामीले बुझ्यो भने बल्ल सत्य बुझ्यो, आफूले आफूलाई बचाइयो, चार पाएको ढुङ्गा बन्नुभयो, हमेसाको लागि सुख भयो। यस लोकमा पनि सुख भयो, परलोकमा पनि सुख भयो। त्यही भएर यो काम त गर्ने काम हो कि होइन? अब मान्छेको काम त अब तपाईँ दूर दूरबाट यहाँ आएर गर्ने हो कि होइन? यो शरीरको काम त शरीर जहाँ जान्छ उहीँ काम गरे हुन्छ कि हुँदैन? टोयलेटमा गयो भने टोयलेटभित्र काम गरे हुन्छ कि हुँदैन? विदेश गयो भने विदेशमा गरे पनि हुन्छ कि हुँदैन? साथैमा छ कि छैन शरीर? घोडामाथि चढेर बाहिर बाहिर घोडा खोज्यो भने त गल्ती भयो कि भएन? त्यही भएर सत्य भनेको, धर्म भनेको, सही भनेको, सुख भनेको यही शरीरमा छ। सबैले आजदेखि आफूलाई आफूलाई बचाउने काम, आफूले आफूलाई सुख हुने काम गराउन् भन्दै आजको धर्म देशनालाई यहीँ समाप्त। आज दिनभरि अरुण भोजन दान गरेको कुशल पुण्य, दिवा भोजन दान गरेको कुशल पुण्य र सबै उपासक उपासिकाहरूले आफू आफूले गरेको सबै कुशल पुण्य र अष्टशील व्रत बस्नेहरूको पनि शीलको पुण्य र धर्म श्रवण गरेको कुशल पुण्य, धर्म देशना गरेको कुशल पुण्य र जो जति सबै तपाईँ हामीले गरिएको छ कुशल पुण्य, यो कुशल पुण्यको भागलाई यो सत्य धर्मालयमा भएका देवदेवताहरू, यो छेउछाउमा भएका देवदेवताहरू सबैलाई यो रत्नभूमि वाङकान साइमेन रत्नभूमिमा भएका देवदेवताहरू सबैलाई र यो ग्राम यो नगरमा भएका देवदेवताहरू सबैलाई र यो रत्नभूमिमा जो जति बितेर गए छुटकारा नभई दुःख पाइरहेका रहेछन् भने पनि तिनी सबैलाई पनि यो कुशल पुण्यको भाग हामी सबैले मिलिजुली बाँटिदिँदैछौँ। र देखिने नदेखिने सुखी दुखी चार दिशामा भएका, आठ दिशामा भएका, 10 दिशामा भएका सबै सत्त प्राणीहरूलाई र 31 भुवनमा भएका देव ब्रह्मा मनुष्य र चारा पाएका दुखीहरू सबैलाई र सुन्ने जति सबैले प्रसन्न भएर साधुकार गरून्। सबैलाई पनि हामीलाई जस्तै पुण्य बराबर प्राप्ति होस् भन्दै सबैले एकै स्वरमा पुण्यानुमोदन गरिदेऊ। आज